कला र साहित्यले हाम्रा भौगोलिक सिमाना पार गर्दै नवीन चिन्तन, सहिष्णुता र सांस्कृतिक समन्वयको मार्ग खोल्दछ, जसले विश्वव्यापी भाइचारालाई मजबुत बनाउँछ। यस सम्मेलन अन्तर्गत कला, साहित्य र संस्कृतिका बारेमा गरिने अन्तर्क्रियाबाट यस भूखण्डको महत्ता, गरिमालाई उजागर गर्न थप मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। आज विश्वव्यापीकरणको प्रक्रिया तीव्र बनिरहेको सन्दर्भमा राष्ट्रियता पनि भूगोलको सीमारेखाभित्र मात्र सीमित रहेको छैन। जीविकोपार्जन र फरक भविष्यको खोजीमा मानिसहरू एक मुलुकबाट अर्को मुलुकमा बसाइँ सर्न सक्छन्, तर आफूले अँगालेको भाषा, संस्कृति, संस्कार र विश्वास प्रणाली पनि उनीहरूले आफूसँगै लिएर गएका हुन्छन्। विश्वका जुनसुकै मुलुकमा रहेका नेपाली भाषी समुदायलाई यही साझा संस्कृति, विश्वास र चिन्तन प्रणालीले भावनात्मक एकताको सूत्रमा बाँधिरहेको छ। राष्ट्रियताको यस किसिमको विस्तारित अवधारणालाई अब हामी सबैले आत्मसात गर्नुपर्दछ। तसर्थ हिमवत खण्डभित्रका विभिन्न मुलुकमा बसोबास गर्ने नेपाली भाषी समुदायका बीचमा भावनात्मक एकतालाई सुदृढ बनाउन यस हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। हिमवत खण्डका यी साझा चुनौतीहरूको सामना गर्न वातावरणीय संरक्षण, जलस्रोत व्यवस्थापन, हरित ऊर्जा प्रवर्धन तथा स्थानीय समुदायलाई जलवायु अनुकूलन रणनीतिमा सहभागी गराउनु पर्दछ। यसका लागि अन्तर्राष्ट्रिय सहकार्य, अनुसन्धान तथा नवीकरणीय ऊर्जा उपयोगलाई प्राथमिकता दिएर हिमाली पारिस्थितिक प्रणालीको संरक्षण गर्नु आवश्यक छ।